नमस्कार, म डाक्टर मुक्तराज लामिछाने स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका जानकारीमूलक भिडियोहरू लिएर हजुरहरू सामु उपस्थित हुने क्रममा आज फेरि एउटा नयाँ भिडियो सामग्री लिएर हजुरहरू सामु उपस्थित भएको छु। आजको भिडियो हाम्रो ऋतुचर्या श्रृङ्खलाको चौथो भिडियो सामग्री हो। आजको भिडियोमा हामीले अहिले चलिरहेको वर्षा ऋतुको बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेका छौँ। हामीले यस ऋतुमा गर्न हुने नहुने, पालना गर्नुपर्ने, पालना गर्न नपर्ने अथवा गर्न नहुने खालका जुन आहार विहार अर्थात् खाना र क्रियाकलापहरूको बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेका छौँ। आयुर्वेदमा ऋतु अनुसार, हाम्रो सिजन अनुसार पालना गर्नुपर्ने आहार विहारहरूको छुट्टा छुट्टै ऋतु अनुसार वर्णन गरिएको छ। त्यसलाई हामी ऋतुचर्या भनेर बुझ्ने गर्दछौँ। सबै ऋतुमा एकै खालका क्रियाकलाप तथा खानेकुराहरू हाम्रो लागि फाइदाजनक नहुन सक्छन्। तसर्थ आयुर्वेदमा ऋतुचर्याको वर्णन गरिएको छ। ऋतुचर्या अनुसार हामीले हाम्रो आहार विहारहरूलाई मेन्टेन गर्यौँ, त्यो अनुसारले पालना गर्यौँ भने हामीलाई विभिन्न खालका रोगहरू लाग्नबाट हामी बच्न सक्छौँ। वर्षा ऋतुमा विशेष गरेर वात पित्त कफ मध्ये वात दोषको प्रकोप हुन्छ भनेर भनिन्छ। तर वात दोषको प्रकोप हुने भए तापनि यसमा चाहिँ अन्य दोषहरू पनि सर्वदोष अर्थात् सबै दोषहरू प्रकोप हुन्छन् भनेर भनिएको छ। तसर्थ यस ऋतुलाई सर्वदोष प्रकोपक ऋतु भनेर पनि वर्षा ऋतुलाई चिन्ने गरिन्छ। सँगसँगै प्राणीहरूको, मानवहरूको बल र अग्नि यस ऋतुमा, वर्षा ऋतुमा अत्यन्त कमजोर हुन्छ। तसर्थ धेरैजसो बिरामीहरू चाहिँ यही सिजनमा, वर्षा ऋतुमा धेरै व्यक्तिहरू बिरामी पर्ने गरेको पाइन्छ। वर्षा ऋतुमा विशेष गरेर नुनिलो र अमिलो रसयुक्त अर्थात् नुनिलो र अमिलो स्वाद भएका खानेकुराहरूको बढी मात्रामा प्रयोग गर्नुपर्छ भनेर आयुर्वेदमा बताइएको छ। सँगसँगै यस ऋतुमा स्निग्ध गुणयुक्त खानेकुराहरू अर्थात् जुन खानेकुराहरू चाहिँ मोइस्टयुक्त छन्, मोइस्चर बढी भएको खानेकुराहरू सेवन गर्दाखेरि यस ऋतुमा फाइदा हुन्छ भनेर आयुर्वेदमा वर्णन गरिएको छ। खानेकुराहरूको कुरा गर्दाखेरि यस ऋतुमा विशेष गरेर पुरानो चामल, पुरानो गहुँ, पुरानो जौ अर्थात् जो चाहिँ लो क्यालोरी डाइट हुन्छ, जसले चाहिँ अग्निलाई ह्याम्पर गर्दैन, अग्निलाई अधिक मात्रामा विकृत गर्दैन, त्यस्ता खालका लघु गुणयुक्त खानेकुराहरू खानुपर्छ भनेर बताइएको छ। सँगसँगै यस ऋतुमा महेन्द्र जल अर्थात् आकाशबाट परेको पानी, आकाशको पानी पनि सेवन गर्नुपर्छ भनेर बताइएको छ। युस अर्थात् दालको सेवन गर्नुपर्छ भनेर वर्षा ऋतुमा विशेष गरेर निर्देशन नै गरिएको छ। साथै यस ऋतुमा एक विशेष खालको निर्देशन छ, जसमा चाहिँ सबै आहारहरूमा, सबै खानेकुराहरूमा चाहिँ हामी मधु अर्थात् मह, हनीलाई सेवन गर्नुपर्छ। सबै आहारहरूमा चाहिँ महलाई मिसाएर सेवन गर्नुपर्छ भनेर वर्षा ऋतुमा भनिएको छ। अब हामी यस ऋतुमा हाम्रो शरीरलाई हित गर्ने क्रियाकलाप अर्थात् विहार अन्तर्गतको कुराहरू हजुरहरूलाई जानकारी दिन गइरहेका छौँ। यस ऋतुमा विशेष गरेर शरीरलाई संशोधन गर्नुपर्छ अर्थात् पञ्चकर्म जस्ता क्रियाकलापहरू, पञ्चकर्म जस्ता उपचारबाट हाम्रो शरीरलाई शोधन गर्नुपर्छ। हाम्रो शरीरमा विकृत भएका, प्रकोपित भएर बसेका दोषहरूलाई शरीरबाट बाहिर निकाल्नको लागि वर्षा ऋतुमा चाहिँ शोधन कर्म अर्थात् संशोधन कर्म गर्नुपर्छ भनेर बताइएको छ। यस ऋतुमा विधिपूर्वक शास्त्रयुक्त गरेर स्नान, शास्त्रयुक्त गरेर उद्वर्तन जस्ता, धूमपान जस्ता क्रियाकलापहरू गर्नुपर्छ भनेर बताइएको छ। सँगसँगै हाम्रो शरीरमा चाहिँ अगुरु जस्ता जो बास्नादार, अलिकति शरीरलाई बास्ना दिने खालको अगुरुको लेपहरू शरीरमा लगाउनुपर्छ भनेर आयुर्वेदमा ऋतुचर्या अन्तर्गत वर्षा ऋतुमा यी कर्महरू गर्नुपर्छ भनेर बताइएको छ। अब हामी यस ऋतुमा अपथ्य अर्थात् गर्न नहुने आहार विहार अर्थात् खानेकुरा र क्रियाकलापको बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेका छौँ। यस ऋतुमा विशेष गरेर यी खानेकुराहरू चाहिँ सेवन गर्नु हुँदैन, यी कर्महरू चाहिँ गर्नु हुँदैन भनेर आयुर्वेदमा निर्देशन दिएको छ। ती कर्महरू खानेकुराहरू हुन्। नदीको पानी यस ऋतुमा सेवन गर्नु हुँदैन भनेर भनिएको छ। मन्थ अर्थात् हाम्रो पानीमा घोलिएको सातु पनि यस ऋतुमा अपथ्य मानिन्छ अर्थात् प्रयोग गर्नु हुँदैन भनेर भनिएको छ। सँगसँगै अति द्रव पदार्थ, अधिक तरल पदार्थहरू यस ऋतुमा सेवन गर्नलाई वर्जित गरिएको छ। यस ऋतुमा अझ दिवा सपना अर्थात् दिनको समयमा सुत्नु हुँदैन भनेर बताइएको छ। सँगसँगै अधिक मात्रामा मैथुनहरू, अधिक मात्रामा व्यायामहरू पनि गर्नु हुँदैन भनेर भनिएको छ। यस ऋतुमा विशेष गरेर अधिक रूपमा घाम ताप्ने अर्थात् घाममा बसेर बढी काम गर्ने, घाममा बढी एक्सपोजर हुनु हुँदैन भनेर यस ऋतुमा घाम ताप्ने कर्म अर्थात् आतप सेवनलाई पनि अपथ्य अन्तर्गत राखिएको छ।
आजको भिडियो सामग्रीमा हजुरहरूलाई हामीले वर्षा ऋतुसँग सम्बन्धित विभिन्न क्रियाकलापहरू, आहार विहारहरू, खानपानको बारेमा, अपथ्यको बारेमा हजुरहरूलाई जानकारी दियौँ। यस जानकारीबाट हजुरहरूले आफ्नो क्रियाकलाप र खानपानलाई आयुर्वेद सम्मत बनाउनलाई हजुरहरूलाई सहयोग पुग्छ भन्ने मैले आशा राखेको छु। सँगसँगै हाम्रो अन्य भिडियो सामग्रीहरू पनि ऋतुचर्या अन्तर्गत हामीले यही च्यानलमा पहिले नै ऋतुअनुसार अपलोड गरिसकेका छौँ। हजुरहरूलाई त्यस ऋतुको बारेमा जानकारी लिन मन छ भने हजुरहरूले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। हजुरहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो, यस भिडियो सामग्रीसँग सम्बन्धित केही राय सल्लाह प्रतिक्रिया सुझावहरू छन् भने हजुरहरूले कमेन्ट सेक्सन मार्फत हामीलाई राय सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।